हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अब अहिले चाहिँ म त्यहाँ पर दिदीको बारीतिर जाँदैछु। त्यहाँ चाहिँ अलिकति प्याज रोप्नु पर्यो भनेर जाँदैछु। म चाहिँ यहाँ अलिकति बिउ उखाली लान्छु, खनेर अलिकति रोपिराख्नु पर्यो। कतिको हुन्छ, अब मल पनि छैन, मल अब केही लाउनु पर्छ होला पछि बाहिर। म चाहिँ रोपी मात्रै राख्नु पर्यो आज चाहिँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। अब चाहिँ म जाँदैछु, प्याजको बिउ अलिकति लगी जानु पर्यो। यहाँ छ प्याजको बिउ, उखालेर लानु पर्यो। यो त छेपी रहेछ कि के हो, प्याज त होइन जस्तो छ। उखालेको थिएँ अब। ला टुट्टी नै गयो नि। प्याजको बिउ चाहिँ यति उखालेँ, लगेर खनेर रोप्नु पर्ने छ। बादमा उखाले भरे रोप्नु बाद सक्दिनँ रोप्नलाई। यताबाट जानु पर्यो। हिजो चाहिँ माथिबाट दिदीसँग गएको, आज चाहिँ यो तल्लो बाटो जानु भनेर हिँडेको। छ गाडी आएपछि। चाहिँ खन्नुपर्ने यहाँ तल यो बाँझो, यो खनेर रोप्नुपर्ने छ।
पुगेको होला नि। किन इस्कुस चाहिँ?
खन्यो।
अँ यहीँ खन्दैछु नि।
अनि हो ऊ चाहिँ बिउ चाहिँ नलिएको।
बिउ त्यति तपाईँको छेउमा ऊ त्यो प्लास्टिकमा लिएको।
खै
त्यो चाहिँ के गाड्नु हुने?
होइन, यहाँ पल्लोमा के
ए
लु जानु पऱ्यो भन्दा त हिँड्दैन रहेछ कान्छी त्यो त।
लास लाग्यो होला।
हिँड्दैन रहेछ मेरो छोरा। हिजो कुद्दै पनि कहाँ राखेँ सानो सानो
हो त कुत्ते दिनु नि त मलाई यो कोदालो लानु दिदीले।
रोप न।
होइन त्यो कुत्तेलाई रोप्ने के?
अझ हातले नै रोप्नुपर्छ त, कोदालीले रोप्दैछौ?
होइन यस्तो कुलो बनाएर।
आज पर्दैन कान्छी, पर्दैन हौ।
हजुर कुलो पो गरेर त
अच्छा हुँदैन क्या, यसो गरेर अलिक।
निकाल्छु। यसरी रोप्नु पर्ने?
अँ हो, यसरी अँ त्यसो गरेर रोप्दै थिएँ सरिङ्कलाले, म त यसो गरेर
म त यस्तो हार पो बनाउँदैछु त अनि। अँ उसले पो रोप्दै थियो त त्यसरी, मैले त अर्को पा रोप्थेँ।
यसरी। अनि कुते मागिँदो रहेछ।
म चाहिँ कुत्तेले त ड्याङ बनाएर रोप्नु भनेर नि।
यति चाहिँ पुग्छ कि तिम्रो?
कुन त किनभने खन्नु गऱ्यो भने किन्नु परेन भने त नि।
म त किन्दिनँ हौ कान्छी त्यति। आमामा, त्यो पैसादेखि बिग्रेको भित्र त म त सबै कुराको जोहो गर्छु त। बेसार सेसार पनि किन्दिनँ, बेसार भइहाल्छ, बेचेको पनि त बेसार त। कसलाई छेउसम्म पुग्यो भने जुन जाति निक्लेको
पर पनि छ नि बिउ त छ नि, सबै त लिएको भए त धेर पो हुन्थ्यो।
छ नलिएको सबै। त्यो कान्छी चाहिँ अलिक ज्ञानी छ हौ। बाबु राम्रो मन गर्ने भने होइन, मरेको पनि छ नि त, त्यतिको केटी गर्दा उसले सुहाउँछ नि त है।
यसरी रोप्नु पर्ने छ,
पातलो पातलै रोप्नुपर्छ नि, धानको ठुलो लान्छ कि।
पातलो रोपेर
अँ यतिको ठिक्क हुन्छ।
यसरी रोप्नु पर्ने छ। म चाहिँ
सबै उखाल नलिएको पो।
छैन नै होला। ल ल
सक्नु आँट्यो?
छ अलिकति।
भयो।
के को निकाल्छ हौ?
ए
निकाल्यो भने त उब्लिन्छ होला
आज लिएको बिउ चाहिँ प्याजको यति रोपिरहेको छु। चाना चाना त मेरो चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ रोपिसक्यो, अहिले लिएको बिरुवा अब भोलि लिएर रोप्नु पर्यो।
यो त अलिअलि कलिलो छ नि त, खाँदा त हुन्छ पनि होइन।
इस्कुसको जरा खन्दैछु फेरि म। यत्रो रहेछ, यत्रो यत्रो निकालेँ इस्कुसको जरा। हिजोदेखि इस्कुसको जरा खन्नु थालेको, अहिले पनि फेरि दिदीले यहाँ खुट्टै निकाल्नु भएर खन न भन्नुहुँदैछ र खन्नु थालेको। पर चाहिँ पानी ठुलो आउँदो रहेछ नि यसमा,
कोदालो आउँछ,
झरर एकैतालमा
आउँछ, पैसा चाहिँ तिर्नुपर्छ, आउँछ।
पानी हाल्नु भएको पनि।
मुन्टो कति हुन्छ नि त यता यता यस्तै नि, यस्तै नि त।
यो छेपीमा चाहिँ नलाउनु नि, उयसमा चाहिँ
ला यो चाहिँ यसरी नै म त
इस्कुसको जरा चाहिँ मैले यति निकालेँ दुईवटा।
हाम्रो त
उखाल्दा त सकिगयो नि, यसो निकाल्नु। यो चाहिँ लोकल छेपी है, यो लोकल छेपी ठुलो ठुलो भएछ।
त्यसको दाउरा के होला, पलाओस् न इस्कुसको मुन्टा लान्छु। मुन्टाबाट कम्ती पैसा हुन्छ।
मुन्टो छिट्टो छिट्टो पलाउँछ।
पलाउँछ त, पलाउँछ त झन्, पानी पाए पनि पलाउँछ त।
पत्ता टिपेँ प्याजको छेपीको पत्ता। मैले माटो पो टकटक हाल्नु जाने घरतिर फोन पनि आयो, कसले हेर्नु मन काम कि होइन, जसको बाबु रहेछ। हेलो, म पर प्याज रोप्नु गएको दिदीको बारीमा, फर्किँदै गरेको। कस्तो राम्रो तोरी फुलेको यो, साग खानुले छरेको कि
होइन, साग खानु पनि।
दाउरा टनाटन।
जतिखेर पनि एकछिन बस्यो भने चामडा फुवाएर हिँडिरहेको 50 केजीको भयो भने पनि 40,000 त हुन्छ नि त, 20,000।
के गर्दैछौ?
होमवर्क।
होमवर्क सकियो?
सकेको छैन।
अनि?
एउटा ऊ छ।
के छ?
आफ्नो बारेमा लेख्ने।
होइन, यो जुत्ताले के खोजेको यसरी? हेर्नुमा चाहिँ खोले हेर्दैछ।
अघि सानोले हेर्दै।